बधाई यस कारणले दिन चाहन्छु उहाँहरू दुईजना अरुण लिम्बूज्यूको मातापितालाई, किनभने उहाँहरूले सत्यको पक्षमा सधैँभरि लड्ने एउटा सत्यवादी छोरा जन्माइदिनु भएको छ, एउटा छोरो जन्माइदिनु भएको छ। त्यसको लागि म हार्दिक उहाँलाई बधाई दिन चाहन्छु। र आजको जमानामा सत्यको बाटोमा लड्नु बहुत कठिन काम छ। त्यस कारणले संसारकै बहुसङ्ख्यक मान्छेहरू चाहिँ सत्यको बाटोमा लड्न सक्दैनन् र सबले असत्यको बाटोमा लड्ने, असत्य कुरा गर्ने र काममै सबै लागेको हुन्छन्। किनभने असत्य बहुत सुन्दर हुन्छ, सजिलो हुन्छ र सबले असत्य कुराहरू गर्छ। तर सत्यको बाटोमा हिँड्नु पनि बहुत कठिन काम छ। सत्य भनेको के हो कि जसरी सत्यको बाटोमा हिँड्दाखेरि ग्यालिलियो ग्यालिली जेलमा सड्नु परेको थियो, अब्राहम लिङ्कनले गोली खाएर मर्नु परेको थियो, नेल्सन मण्डेलाले 27.5 वर्ष जेल जानु परेको थियो। र सत्य यस्तो कठिन हुन्छ सत्य चाहिँ। त्यस्तै एउटा सत्यको बाटो अरुण लिम्बूज्यूले पनि अपनाएर या त छानेर उहाँले अलि सत्यको बाटोमा हिँड्नु हुँदैछ उहाँ, र उहाँलाई म हार्दिक बधाई दिन चाहन्छु। उहाँको यो सुरुवात हो, यो अन्त होइन। उहाँ जस्तो नेताले सिक्किम र सिक्किमे जनतालाई सही बाटो र सही दिशा दिनेछ। सिक्किम आजसम्म कहीँ पनि सत्य हारेको छैन, आजसम्म जनताको शक्ति कहीँ पनि हारेको छैन। यो इतिहास हो। त्यस कारणले गर्दाखेरि आज सिक्किममा जुन खालको सरकार यहाँ बनेको छ, यो सरकार चाहिँ अब तानाशाही छ, नियम कानुन नमान्ने सरकार छ र यो चाहिँ एकदमै सिक्किममा जनतालाई जुन खालको आपद विपद पारेर अहिले सरकार चलाउँदैछ र यो बहुतै सिक्किमे जनताले सोच्न पर्ने, चिन्तन गर्नुपर्ने विषय हो। त्यस कारणले आज त्यस्तो एउटा तानाशाही सरकारको मनमानीको विरुद्धमा जुन अरुण लिम्बूज्यूले आवाज उठाउनु भयो, त्यो केवल उहाँको तर्फबाट आवाज निक्ल्यो एउटा युवा नेताकोबाट, तर यो सम्पूर्ण सिक्किमे जनताको लागि एउटा मुक्तिको सन्देश थियो र त्यसका लागि म उहाँलाई फेरि पनि बधाई दिन चाहन्छु। मलाई आज अरुण लिम्बूज्यूलाई भेट्दाखेरि, उहाँलाई यसरी स्वागत गर्नु पाउँदाखेरि मलाई एउटा इतिहास याद आयो। एउटा कासा बोबो भन्ने एकजना राजाले प्र्याक्टिस लुमम्बा भन्ने एकजना नेतालाई हाजतमा लाएर अथवा जेलमा लाएर उहाँलाई कुटी कुटी उहाँलाई मारेको थियो र कुटेर मर्न आँटेको बेलामा उसको आमा त्यहाँ जेलमा हेर्न गएको थियो र त्यति बेला प्र्याक्टिस लुमम्बाले आफ्ना आमालाई भनेको थियो, आमा यदि म कासा बुबुको कुटाई खाएर मरेँ भने तपाईँ नरुनु, म मरेँ भने सम्पूर्ण कोङ्गोका युवाहरू तपाईँको छोराहरू हुनेछन्, म मरेँ भने यहाँ हजार हजार अरू पनि प्र्याक्टिस लुमम्बाहरू जन्मिनेछन् र भोलि यो कोङ्गोले मुक्ति पाउनेछ, भोलि कोङ्गोले शान्ति पाउनेछ। त्यसको लागि आमा म मरेँ भने तपाईँ नरुनु र यदि म मरेपछि मेरो लासलाई जलाइ नदिनु, मेरो लासलाई नगाडिदिनु, तर मेरो लासलाई पनि बम बनाएर कासा बुबुको महलमा पड्काइदिनु भनेर त्यसरी प्र्याक्टिस लुमम्बाले भनेका थिए। र अझ यसबाट हामीले प्रेरणा लिनुपर्छ र तपाईँहरू सबलाई म यति भन्न चाहन्छु, मान्छे चाहिँ यो संसारमा चाहिँ अन्याय सहनुको लागि होइन, अन्याय मास्नुको लागि जन्मिएको हो। हामी हत्या हिंसा सहनुको लागि होइन, हत्या हिंसा मार्नुको लागि हामी यो संसारमा जन्मेको हो। त्यस कारण हामीले अन्य अत्याचार गर्ने अत्याचारीहरूको अघि, अन्य अत्याचार गर्ने गुन्डाहरूको अघि हामी झुक्नु होइन, तर हामीले यिनीहरूको विरुद्धमा हामीले लड्नुपर्छ। हाम्रो कुनै अर्को विकल्प छैन। आजको दिनमा सिक्किममा यो जो सरकार तानाशाही सरकार छ, यसको विरोधमा नलडिकन अर्को कुनै विकल्पै छैन। किनभने यो सरकारसँग जनताको सम्झौता हुन सक्दैन, अत्याचारसँग सम्झौता हुन सक्दैन, अन्यायसँग सम्झौता हुन सक्दैन।
गुन्डासँग सम्झौता हुन सक्दैन, गुन्डागर्दीसँग सम्झौता हुन सक्दैन, तानाशाहीसँग जनताको सम्झौता हुन सक्दैन। त्यसकारणले हाम्रो अगाडिपट्टि कुनै विकल्प छैन। हामी यो सरकारको विरोधमा लड्नुपर्छ, यो तानाशाहीको विरोधमा लड्नुपर्छ, यो गुन्डागर्दीको विरोधमा लड्नुपर्छ, यो सरकारको शोषण दमनको विरोधमा लड्नुपर्छ। अर्को कुनै विकल्पै छैन। त्यसकारणले यो समयमा जनताले हिम्मत गर्नुपर्छ र यो तानाशाही सरकारको विरोधमा हामीले नलडिकन सिक्किमे र सिक्किमे जनताको मुक्ति सम्भव छैन। त्यसकारणले तपाईँहरू सबलाई म आह्वान गर्न चाहन्छु, एसडिएफ पार्टीको युवाहरूलाई, हाम्रा जम्मै चेलीहरूलाई, हाम्रो यो सरकारको विरोधमा हाम्रो चाहिँ सम्झौताहीन युद्ध हुनेछ, सम्झौताहीन हाम्रो सङ्घर्ष हुनेछ। हामी निरन्तर लड्नेछौँ, अगाडि बढ्नेछौँ, जबसम्म सिक्किममा फेरि पहिला जस्तै सुख शान्तिको दिन फर्काएर नल्याएसम्म हामी लडिरहनेछौँ। र आज सिक्किम जति दुःख छ, तकलिफ छ, अन्य अत्याचार छ, जनताले यत्रो दुःख भोग्दैछ, यसको एउटै कारण छ, यो एसकेएम सरकार हो। एसकेएम सरकारको कारणले गर्दाखेरि, गोलेको नेतृत्वको सरकारले गर्दाखेरि चाहिँ आज यसरी सिक्किमले दुःख पाइरहेको छ। त्यसकारणले हामीले आज यी कुराहरूलाई चाहिँ ध्यानमा राखेर हामीले लड्नुपर्छ र अर्को कुनै पनि बाटो छैन। र त्यसकारणले तपाईँहरू सबलाई म हार्दिक आह्वान गर्न चाहन्छु, तपाईँहरू सबैले आजदेखि बिल्कुल नडराइकन तपाईँहरू बस्नुहोला। यहाँ मैले अघि पनि कुरा गरेको छु, हामीले डरायौँ भने हामीलाई हेप्छन् यिनीहरूले, हामी डराएनौँ भनेदेखि यिनीहरूले हेप्नु सक्दैन। त्यस कारणले चाहिँ हामी डराउनु हुँदैन। अब सिक्किमका गरिब दुखी जनताहरू, सिक्किमका युवाहरू अब डराउने होइन, तर डरलाग्दो हुनुपर्छ। र हामी भुइँको मान्छेहरू, हामी किसान मजदुरहरू, हामी गाउँको जनताहरू, हामी बहुसङ्ख्यक सिक्किममा छौँ, सङ्ख्यामा हामी ज्यादा छौँ। हामी एक भयौँ भनेदेखि सिक्किममा सधैँभरि गरिबको सरकार यहाँ कायम हुनेछ, हाम्रो गरिबहरूको बोलबाला हुनेछ, गरिबको राज यहाँ कायम हुनेछ, अनि मात्रै तपाईँले न्याय पाउनेछ।